थिएँ कि। हो भगवान्, त्यहाँ लुकी लुकी त खानु।
आउँदैछ।
सो यस, फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चो छु। र आजको न्यू भ्लग, न्यू डे साथीहरू, र welcome छ मेरो लाइफमा। र म भर्खर कलेज गएर आएको र दिपेश दिनेशले चाहिँ मलाई होइन, मैले मासु बनाएर राख्दै थिएँ, दुई तिनवटा पिस मासु राख्दैछन्, भात नै नराख्दैछन्। र मैले चाहिँ अब यो भ्लग चाहिँ पक्कै पनि सपना दिदीले हेर्दै हुनुहुन्छ भने चाहिँ मैले जीवन जल पानी खाइछु, मम्मी, सपना। अब तिनीहरूले, मैले होइन भोक लाग्यो केही भने नि तिनीहरूले मलाई के गर्छन् थाहा? चटपट खाऊ न चटपट भन्छन्, तर मैले लुकी लुकी हल्का हल्का त औषधि त खाइरहेको छु चटपटको। अनि को कोलाई थुकाइ छ मेरो यो सपना दिदीलाई त थुकाइराखेको छ होला, जसै तिमीले हेरेर पनि हाँसिछौ, तिमी हाँस्दैछौ, नहाँस। र तिमीलाई मैले कस्तो माया गर्थेँ, तिमीले मलाई माया नै नगर्दै रहेछौ, मैले थाहा पाएँ। र यो त मैले गरेँ, अब चाहिँ म यिनीहरूलाई देखाउनको लागि भए पनि जीवन जल पानी खानु चाहिँ पर्छ। पानी पेल्यो कि अब पानी त खान्छु हो साथीहरू आजकल त मैले, किनभने मेरो प्रेसर लो छ नि त। हल्का मैले खानै नखाएँ भने अब त्यो हल्का पिरो हुन्छ नि त, करेन्ट आउँछ, त्यही भएर झर्दै झर्दैन त नखा भन्छ क्या हो। एक कप। के गर्ने साथीहरू, फेरि फुटी फुटी जान लाग्यो। स्वादले खानुपर्छ क्या खाना, बुझिस् नि? स्वादले खाइरहेको छु मैले। सो साथीहरू, हाम्रो गुन्द्रुके नि आइसकेकी छ, हेर्न सक्नुहुन्छ, झुम्रे बहिनी। सो साथीहरू, किरण पनि आइसकेर किरण चाहिँ उता नुहाउन गएर मैले चाहिँ यहाँ पिठो मुछ्दैछु भाइ दुइटालाई अब, किनभने धेरै जङ्क फुड खुवाउनु भएन कि, किनभने तिनीहरूले कराते सिकिरहेछन्। अनि धेरै जङ्क फुड खुवायो भने चाहिँ बिरामी हुन्छन् रे। यो त त्यही भएर चाहिँ मैले रोटी हाल्नको लागि चाहिँ अहिले 2 बजेको छ। अनि अब 4 बजे आउँछन् तिनीहरू, 5 बजे हो, 4 बजे छुट्टी हुन्छ, 5 बजे। अनि त्यसपछि एकदम भोकाएर पनि आउँछन् नि त। अब 1 घन्टा, बहिनी नबजाउ न, कपिराइट लाग्छ एकछिन। के अरे, 1 घन्टाको, 1 बजे खाजा खान्छन्, यति हुन्छ खाजा क्यान्टिनमा। अब घरबाट बनाउन पाएका धेरै, अब फेरि घरमा बनाएको पनि तिनीहरूले धेरै खासै खाँदैन कि, किनभने क्यान्टिनको भनेको सबै साथीहरूको एउटै खाजा हुन्छ, खान्छन्। घरबाट पठाएको चाहिँ खासै खाँदैनन् तिनीहरूले। अनि घरबाट पनि के पठाउने, के पठाउने हुन्छ। पहिला पहिला फर्स्ट फर्स्टचोटि चाहिँ मैले घरबाटै बनाएर पठाउँथेँ, आजकल चाहिँ घरबाट होइन, क्यान्टिनमै खान्छन्। र त्यही भएर चाहिँ मैले बनाउन त बनाइदिन्छु यिनीहरूलाई, कहिले चना अन्डा, कहिले अन्डा मात्रै बनाउँछु, तर भ्याइन्न नि त। त्यही भएर चाहिँ म आज चाहिँ छिट्टै 2 बज्यो, 2, 3, 4, 5, 4 बजे स्टार्ट गर्छु म रोटी हाल्न। अनि किरण पनि आइछ, किरणलाई पोल्नु भन्छु, मैले बेल्छु कि त्यसले बेल्छ कि बेल्दिने। र त्यही नै हो साथीहरू, अब दिपेश दिनेश आइसी नै भेटौँला कि मोबाइलमा चार्ज पनि छैन, मोबाइलमा चार्ज गर्छु र।
त्यही भएर पहिला हालेको त्यो बनाउनु भयो। कस्तो ग्यास्ट्रिक गइरहेको।
त्यही नै हो साथीहरू, हामी सबै सुक्खा रोटी सुक्खा रोटी हाल्यौँ। यहाँ हाम्रो हेर्न सक्नुहुन्छ तमासा र मेरो हात पनि धुन बाँकी नै र तेलले यहाँ हल्का ढङ्ग देखाएर पोलायो। साथीहरू, दिनेशले चाहिँ के गर्यो भने नि न्यू जब स्टार्ट गरेको छ। न्यू जब भन्नाले पनि केही सिक्दैछिन् मेरो मुटुको टुक्राले चाहिँ। अनि हेर्नु, यस्तो परिश्रमको फल मिठो पाउँछौ तिमीले। अनि एकताल गरिदेऊ त, एकताल गर्दैन फेरि, हेरे बाबाले हेर्ने के। अबि त्यस्तो कुरामा लजाउने हो फेरि, त्यति मात्रै सिकिस्? नफुकाल, नफुकाल, नफुकाल एकछिन। दिदी बहिनीको मुकबाङ भिडियो र मुकबाङको लागि चाहिँ हामीले एक्कासी नै मुकबाङ नै बनाउने भन्ने सोचिरहेको थियौँ। किरणले चाहिँ बनाइन बनाइ भनेर चाहिँ यसले यहाँ रोटी बेल्दैछ, मैले चाहिँ यहाँ मोमो भन्नुहुन्छ कि खासै मैले बनाउनु त जान्थिनँ, यो कस्तो देखेको। अनि यो वाला चाहिँ मलाई बनाउन आउँथ्यो, यो वाला भइरहेछ है, राम्रो भइरहेछ। भर्खरै स्टार्ट गरेको, योहरू चाहिँ हल्का हल्का भइरहेछ। र यहाँ चाहिँ पिठो छ, यहाँ चाहिँ किमा छ। र कस्तो भइरहेछ बहिनी तिमीलाई अब गाउँमा रानी जसरी बस्दा, यहाँ अब तिमी भुस्तुकै भएर बस्दा? भन त।
एकदम जिन्दगी।
घरमा बाबा मम्मीको याद आइछ होला है, बाबा मम्मीलाई ठगी ठगी खान बचेको मैले त आइ भनेपछि त, ओइ तँ त कति राम्रो देखिन्छस् भाइ, काली भयो नि।
काली आधी डेरुवा।
फेरि नाच्न।
काली आधी डेरुवा।
यसरी हाँस्थ्यो भने फेरि लरक्क परेर सरक्क परिदिन्छ क्या, अनि फेरि म हेर्नु। ल।
सो गाइजहरू, सबैजना सब्सक्राइब र कमेन्ट गर्न न
त्यो भन्दा बाहेक फेरि केही जान्दिनँ कि अरू भन्न, एउटा कमेडी गरिदिन पर्छ कि।
हल्का फेरि हामीले खाएको तिमीहरूले त थुक ननिल नि फेरि।
दुई तिनजना भुस्तुकीहरू छन् कि हामीलाई, उनीहरूले गरेर हामी धनी भएको रे। एक पैसाको के भन्ने, जिरो लेभलको मान्छेहरूलाई लेभल हेर्न खोज्छन्। हाम्रो लेभलमा आएर देखाइन भाइ बहिनीहरू, बल्ल बोल के बुझिस्। अब चाहिँ हामी मुकबाङमै भेटौँला। आज नि साथीहरू हामीले यस्तो मेहनत गऱ्यौँ नि मोमो बनाउने, लास्टमा हेर्नु न मोमोको पिस गिलो भएर। मलाई त यस्तो रिस त उठ्यो होइन। अनि आलुको पकौडा हामीले चाहिँ मुकबाङ सुकबाङ केही गर्दैनौँ, यस्तो भइसक्यो साथीहरू, यो के अरे गिलो भएर सबै बिग्रियो। अब चाहिँ म फसुरु त्यहाँ माऱ्यो, त्यो ट्याक्क गरेर मार। त्यही भएर चाहिँ हेर्नु यस्तो फोहोर, यता ग्यासको हालत हेर्नु न, त्यहाँ कहिले यस्तो फोहोर हुन्थेन क्या।
या भन आफै गर।
ल आइज म र किरण छ, अब मस्त खान्छ म कि होइन? हो कि होइन? भए पनि है। अचार चाहिँ मिठो भएछ होला है, भएछ? ठिकै। नुन दिएर हालेपछि है। लास्टै साह्रो भएछ। के एकछिन है।
हो कि होइन बहिनी? घाँटीमा अड्डिहाल्छ कि फेरि नि।
के हो के हो जस्तो अब है।
अड्डिहालिदिएछ क्या त नि। लास्टै भयो कि जानु। यसले अड्डी हालिदियो भनिरहेछ क्या हो कि त्यहाँ।
तर मार्ने भनेर भन्ने हो र लौ, कस्तो पागल कुरो होला। फोर्याइमै। यता त नखोक्न छि।
यस्तो।
पानी खाइ सबै। लुकी लुकी खायो। लुकी लुकी होइन, खाइती थिएँ कि। हो भगवान्, त्यहाँ लुकी लुकी त खानु।
यत्रो हल्लिन्छ कि।
अब अपरेसन गर्नुपर्छ।
मान्छे मर्नु लाग्ने कस्तो अघिबाट खुवाउ, कस्तो गाह्रो। आया, तेल धेरै भयो होला क्या।
खा त आफै।
खा, यहाँ त झारे।
हेर्दै हेर्दै अहिले कस्तो घिनलाग्दो देखिन्छ। What is this? कुनैमा त मासु छैन।
तर मासु हालेको कि गिलो भयो कि हाम्रो। अचार बनाइनि त्यस्तै। मेरो मलाई कस्तो गाह्रो भयो कि त्यो पानी हातमा गयो। खाने पानी हो कि?
तिमी खाऊ है त्यो।
पानी त। यो मलाई यस्तो गाह्रो भयो कि।
यस्तो पनि के रे? मोमो। खाइयो तेरो गेट मोमो।
बरु यो 500 रुपियाँको बोयफ्रेन्ड भेट्न गएको भए केही त हुन्थ्यो होला है बहिनी?
यस, बरु मलाई दिएको भए म जान्थेँ, भने चाहिँ काठमाडौँ बहिनी पैसा दिएको भए जान्थेँ।
त्यो बोयफ्रेन्ड काठमाडौँको?
पर्सिको फ्लाइट छ त्यसको।
हामी यस्तो सिङ्गल हुनपर्छ। म त खाना पनि लाग्यो। यस्तो फोहोर भयो नि घर। हालत। यता त मैले सफा हाल्छु यतिमै। यस्तो फोहोर हुन्छ हामी थाहा पाएको भए नि मैले। मेरो फेस हेर्नु न। पेट। ओइ, म त यो त भ्लगमै हाल्ने नि।
के हो कि पानी?
ल, हजुरबाको कसम कसले हो भन् त? हजुरबाको कसम खाएको किरण?
को हजुरबाबा र लौ।
किरण, हजुरबाको कसम खाएको कसले हो भन? ओए हजुरबा, छ्या, हजुरहरूले थाहा, प्लिज किरण, मलाई कहिले त्यस्तो हुन्न। साइको रहेछ है।
पाद्ने नि हल्का, के अरे, लिमिटले पाद्नुपर्छ नि, भुवार।
कसलाई भनेको? अनि भ्लगमा भने कसले भन्नु, कसले हो भन्, कसले हो?
तैँले पादेको।
मैले हो, मैले हो, मैले हो। अब त्यो मुख सम्हालेर बोल्नु। जाऊ त।
भाषा छैन। मोमोको हो के बहिनी? मोमोको हो कि मोमो? पाद्ने नि हल्का लिमिटको पादे बहिनी।
बल्ल नभएर छ। यस्तो सिनो पाते। अनि यो के हो त नि हातको यो यिनीहरू?
के हो? हड्डी हो यो।
यो के हो त नि?
Happy birthday to me.
So guys, आजको भ्लग चाहिँ झ्याउ लाग्ने नै भयो, छोटो छोटो भयो। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु। बाई बाई, जय नेपाल भन्नु त। ए बन्दा, बन्दा, जय नेपाल।
जय नेपाल गरिदिउँ।
भन्नु छिटो पान गयो। बाई साथीहरू।
त्यही हो साथीहरू, जय नेपाल आउँदैछ। आउँदैछ तिमीहरूको जय नेपाल।
बाई।